पुरा जङ्गल जङ्गल बाटो एक्लै एक्लै, आँखामा किरा पस्यो यार। अब बाटो क्रस गर्न दिउँ होइन, एउटा रेस्पेक्ट मुभले गर्दाखेरि त्यत्रो मान्छे जान पाउँछ भने जान दिउँ न यार होइन। आमा म के हिँडेको थियो,
कुदाएको स्पिड कुदाएकोहरू त्यस्तोहरू हालिदिनु।
अँ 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 मिलाएर हालिदेऊ न यसो बुझेर है। ल राम्रोसँग जाऊ, पुगेपछि यसो गर न, स्लो जाऊ है, स्लो जाऊ।
स्लो नै जान्छु है, तपाईँले भनेर मात्रै कुदाएको, स्लो त कुदाइरहेको थिएँ।
अँ ल ल होइन स्लो नै छ, 75-80 भनेको केही ठुलो होइन। ल है ल ल गाइज, म चाहिँ यताबाट गएँ, भाइ चाहिँ अब उताबाट गयो। यताबाट मलाई छोटो पर्छ नि त, त्यही भएर म चाहिँ यो बाटो निस्केँ। यो बाटो ठ्याक्कै उताको घुम्तीनिर जोइन हुन्छ क्या। सो यसमा चाहिँ एक्सपल्समा चाहिँ हल्का हेडलाइट चाहिँ अझै थप्नुपर्ने भएछ क्या, खासै राम्रो भिजिबिलिटी चाहिँ छैन। आमा म के हिँडेको थियो, थैट पुरा आँखा पो देख्छु त यार, वन जन्तुहरूको के आँखा के सेफ हाल्नुपर्छ यार। आइपुग्यो कि क्या हो रोडमा, यहाँ चाहिँ चिप्लो छ कि अलिकति। तेरिका पुरा जङ्गल जङ्गल बाटो एक्लै एक्लै, आँखामा किरा पस्यो यार। ओहो फेरि पानीमा के हो बे त्यहाँ, स्याल रहेछ यार। ओहो छिर्यो। थैट यो जङ्गलमा त स्यालहरू आउँदो रहेछ यार। बेलुकाको समयमा यो जङ्गलको बाटो हिँड्नु नहुने रहेछ, जङ्गली जनावरहरूको डर हुने रहेछ क्या हो। मैले त डेन्जर कुदाइरहेको छु। आमामा छ्या, पुरा जङ्गली जनावरहरू निस्किरहेको रहेछ त। अनि बेलुकाको टाइम भएर होला नि है, अब क्यामेरामा खासै स्पेस पनि छैन क्या मेरो खिचिराख्नलाई पनि। ए डर हुने रहेछ यो बाटो त यार। के हो फेरि यहाँ। ल गाइज, म चाहिँ यहाँ पिच बाटोमा चाहिँ बल्ल जोडिएँ अब। आमामा त्यस्तो स्यालहरू चाहिँ निस्किराख्ने रहेछ हौ फेरि झुन्डमा। ल गाइज फाइनल्ली हाइवेमा जोडिएँ।
एकछिन थ्रिलर राइड पनि भयो है। ओहो ल, एमोस भाइसँग छुट्टिँदाखेरि हल्का जङ्गलमा अब भोगेको काण्डहरू। ल यस्तो पनि भयो, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। ओए माया पुरा प्यान्टहरू रुज्यो नि यार, ऊ भएर के भन्नाले खाल्टाखुल्टीमा पऱ्यो नि त, पानीहरू जमिरहेको थियो, झाप झाप हाल्दाखेरि त अनि आएको छौँ, पुरै रुजिहाल्यो नि। ल साथीहरू, अब चाहिँ हामी एकछिनपछि इटरी पुग्छौँ है। अनि त्यसपछि चाहिँ भ्लग सकभर हुँदैन होला, अब केही पनि छैन, स्पेस पनि छैन, धेरै भयो video. Anyways thank you so much to everyone जसले मलाई फलो गर्नुभयो, मेरो भिडियोहरू मन पराएर मलाई साथ सपोर्ट र हौसला दिनुभयो होइन। तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोला। Stay safe, stay happy, stay healthy होइन। Do not lose hope in your life. त्यही हो, ride safe, drive very carefully है त। अब यहाँ घुम्ती आयो, घुम्तीमा मैले ओभरटेक गरिदिइहालौँ न त। जे होस् यो बाइक चाहिँ बबालै छ क्या, बबालै छ। अनि जहिले पनि ओभरटेक गरेपछि आफ्नो स्पिड चाहिँ स्लो गर्नु हुँदैन है, ओभरटेक गरेर स्लो चाहिँ गर्नुहुन्न क्या। जुन रेसियोमा गएको हुन्छ नि त्यही रेसियोमा चाहिँ अगाडि बढाएर आफ्नो साइड चाहिँ लिइहाल्नुपर्ने हुन्छ, नत्र गाह्रो हुन्छ, पछाडि गाडीले ठोकिदिन सक्छ क्या। त्यही हो गाह्रो भनेको। ल साथीहरू, फाइनली हामी चाहिँ अब यताको जङ्गलको बाटो सक्यो, अब धरानबाट चाहिँ इटरीतिर लागिसक्यो। अब हामी चाहिँ तरहरा आइपुग्न लागिसक्यौँ होइन, रात परिसक्यो, घर पुग्दा त झन् रातै पर्छ। टु मच लङ डिस्टेन्स भयो क्या ट्राभलिङ पनि, just to make some vlogs. तर ठिकै वर्दी नै थियो है, ठाउँहरू जस राम्रै थियो। Next time better place. So finally अब तरहरा राइड हुँदैछ हाम्रो। यहाँबाट त्यही 2 घन्टाभित्रमा चाहिँ म घर पुग्छु होला म्याक्सिमम्। सो के भन्नु साथीहरूलाई, के भन्नु, तपाईँहरू पनि अब भ्लगिङतिर चाहिँ अब ट्राई गर्न चाहनुहुन्छ भने युट्युबमा मात्रै नअड्किनु, फेसबुकमा नि जानु, ट्राई गर्नु, फेसबुकमा नि अपलोड गर्नु, युट्युबमा नि अपलोड गर्नु, टिकटकमा नि हाल्नु, प्रमोट गर्नु आफ्नो च्यानललाई, आफ्नो मेहनतलाई अलिकति एक्सपान्ड गर्नु होइन, ग्रो गर्न खोज्नु होइन, साथी सङ्गतहरूको सल्लाह लिनु होइन, राम्रो कुराहरू सिक्नु, नराम्रोतिर खासै ध्यानै नदिनु होइन, लाइफमा मेहनत गर्नु, जसले गर्दा तपाईँहरूलाई नेपाल छोड्न नपरोस्, नेपालको मायाले सधैँ तपाईँहरूलाई समातिराखोस्, नेपालमा केही गरौँ भन्ने सोच पलाओस् होइन तपाईँहरूको माइन्डमा पनि। त्यही हो, do love your family. सधैँभरि बुवा आमादेखि लिएर हाम्रो एल्डर पर्सनहरू चाहिँ सबै सँगै सधैँभरि साथमा रहँदैनन् होइन, हरेकको एज बार एक एज लिमिट एउटा हुन्छ। त्यही भएर मान्छे रहन्जेलै मान्छेलाई माया गर्न सिक्नुहोस् होइन। मान्छे गइसकेपछि त्यतिखेर भावना पोखेर नि काम छैन होइन। त्यही भएर अरू त के भन्नु, जिन्दगीको महत्त्व बुझ्नुहोस् होइन। सकभर अब आजभोलि यो बाइक भएर चाहिँ मैले अलिकति कन्ट्रोलमै चलाइरहेको छु कि जस्तो नि लाग्छ। एउटा गर्नु नहुने चाहिँ त्यही हो, व्हिलीहरू ट्राई गरिदिरहेको छु, त्यही हो एउटा चाहिँ नराम्रो पार्ट, नत्र अरू चाहिँ जस ठिकै हो। यसले मलाई एक्सपल्स हिरो 200 4V OBD2 भर्जनले चाहिँ मलाई होइन धेरै कुरामा अब एक्सप्लोर गर्नमा हेल्प गरिदिरहेको छ होइन। सो तपाईँहरूलाई पनि म यो बाइक चाहिँ रिफर गर्न चाहन्छु। फाइनली हाम्रो 1005 किलोमिटर पुगिसक्यो, first 1000 kilometer in this bike. ल यस्तो एकदम स्मुथ छ क्या, नयाँ बाइकको अब स्मुथ कन्डिसन त भइ नै हाल्छ, एकदम स्मुथ छ। सकरहरू पनि एकदम अफरोडमा अघिदेखि नै हाल्नुभयो, अँध्यारोमा पनि कस्तो राम्रो। अब अलिकति लाइटिङ कम हो कि जस्तो लाग्यो है, अरू बाँकी चाहिँ बिन्दास छ।
सुरुमा यस्तो छ, पछि पनि अझै इन्जिन पर्फर्मेन्समा चाहिँ यस्तै भइदियोस् भन्ने चाहना हो। हेरौँ अब कसरी चलाइन्छ, कसरी टिक्छ टिक्दैन। त्यही हो, आफ्नो शरीरलाई नि माया गर्नु, आफ्नो बाइकलाई नि माया गर्नु होइन। तपाईँहरू चल्ने चढ्ने भनेको आफ्नो बाइकमा हो, अनि आफू चढ्ने कुरालाई चाहिँ प्रोपर मेन्टेनेन्स चाहिँ गर्नै पर्छ क्या। के परिहाल्यो भने होइन गाह्रो पर्छ नि त। Prevention is better than cure भन्छ नि त होइन। सो त्यही हो, मेन फोकस चाहिँ पढाइमा दिनु। नेपालमै बस्नु छ भने सकभर अब लोकसेवा पनि प्रिपेयर गरिराख्नु, लोकसेवा पनि राम्रो गर्नु, नामसाम निकाल्ने कोसिस गर्नु। यो वर्ष नहोला अर्को वर्ष होला नि भन्दै आश गर्दै पढ्नु नछोड्नु होइन। नलेज गेन गऱ्यो भने धेरै राम्रो। मैले ल जस सरकारी जागिरमा थाहै ननिकालेँ होला त्यो छुट्टै कुरा होइन, तर मैले केही न केही नलेज त गेन गरेँ नि त। म यति बोल्न सक्ने एबिलिटी भनेकै नलेज बुकहरू पढेर नै भएको हो नि त होइन। अनि धेरै कुराहरू बुझेर होइन, लाइफमा धेरै कुराहरू फेस गरेर जिन्दगीले धेरै कुरा सिकाउँछ क्या। जस्ट जिन्दगीसँगै समय बिताउन चाहिँ सक्नुपर्छ है। जस्तोले नि सिक्छ क्या गाइस, परिस्थिति सामना गर्दै गएपछि जस्तो मान्छेले नि केही न केही चाहिँ गतिले कुराहरू सिकिरहेको हुन्छ क्या। उसले पोखिरहेको हुँदैन, उसले भनिरहेको हुँदैन होइन, उसले जानी चाहिँ रहेको हुन्छ क्या होइन। सबै कुरा जाने कुरा भन्नै पर्छ पनि छैन, तर मान्छेले बुझ्नेले चाहिँ बुझि नै रहेको हुन्छ क्या। र साथीहरू यो सब भन्दै गर्दै अब इटहरी आइपुगि नै हालेँ म होइन। अब बाटो क्रस गर्न दिउँ होइन। एउटा रेस्पेक्ट मुभले गर्दाखेरि त्यत्रो मान्छे जान पाउँछ भने जान दिउँ न यार होइन। पूर्वाञ्चल रेस्टुरेन्ट बार रहेछ त्यहाँ। ल अब हामी इटहरीको चोकमा आइपुग्न लागिसक्यौँ। So thank you so much to everyone है त। Lots of love NK Moto Vlogs, take care, nice time. Hi hi bye bye, hi hi bye bye, hi hi bye bye. ल साथीहरू अब हामी इटहरीको चोकमा आइपुगिसक्यौँ होइन। लास्टै भिड रहेछ यार। ल है, thank you so much.